है त यस्तो भएको छ हाम्रो
म नि खान्छु भनेको नबोलाइकन खानु भएछ नि।
चिकन विथ राइस भने नि बिरयानी। भात पाकेछ कि नै
स्पेसल भएर पाकेको छैन।
भएछ। ल
त्यो पुदिना हालेको भएर।
अब कालीलाई बाँधिहालौँ है पहिला। ल त साङ्लो लाई कहाँ गयो? निस्किसक्यो क्या?
निस्किसक्यो।
कहाँ गयो?
चलाउनु खोज्नुपर्छ नि। आइज काली।
माथि गएर त गयो न।
खै कहाँ पुग्यो?
नो आइडिया कहाँ गयो।
गयो सानो।
तल गयो। आइज ल, आइज काली, ल त्यो साङ्लो नदेखाइ।
कता देखाउँछु र?
Just look at the view है त, यस्तो कडक घाम लागिरहेको छ नि, यस्तो कडक। उहाँ पुग्यो। अब काली चाहिँ हामीसँग अब हुन पहिला दुईवटा थियो, अब काली मात्रै छ कि एउटा मात्रै छ यार। जुन मैले तपाईँहरूलाई भनिसकेँ हाम्रो खैरी चाहिँ छैन हामी माझ है। सो स्याड फर अस। अरू त के भन्नु छ र? यता बोलाउ त हौ, भाग छ कि तल। कोही भुकेन केही गरेन घरै बस्छ, नत्र भने गइहाल्छ क्या। सो गुड मर्निङ के भन्ने, गुड आफ्टरनुन है त। 2:13 भइसकेको छ, आज छ सन्डे है। अनि बार पनि याद छैन मलाई त, के के हुन्छ, कहिले कहिले के हुन्छ, कहिले के हुन्छ, रेगुलर नहेर्ने बसी डेट थाहै नहुने कि गते के हो भनेर, बार के हो भनेर है। सो हेलो नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel है त। सो म चाहिँ अहिले घरमै छु है, घर बाहेक त कतै जाने कुरो भएन। अन्त जुन 1 जुन लागिसकेछ, मलाई थाहै थिएन यार। जुन 1 सन्डे, मे थियो, मलाई लाग्थ्यो मे अझै छ जस्तो लागिरहेको थियो, अझै एक हप्ता जति छ होला, मे पनि गएछ। ल ठिक छ, केही छैन। अनि बाहिर मस्त घाम लागिरहेको छ, यस्तो मिठो घाम कि घामको कुरै नगरौँ। अनि बादल लास्टै आएको छ नि त हाम्रो घरतिर त। के छ त नि खबर? खैरी गयो के अरे? खैरी चाहिँ होइन, यता आइज न, यता आइज न त। खैरी चाहिँ मेन भनेको उसको घरबाट ल्याएको दुईवटा कुकुर हो कि। खैरी र काली चाहिँ हामीले उसको घरबाट ल्याएको। उसलाई चाहिँ एउटा साथी हुन्छ, एउटा सम्झना हुन्छ भनेर लिएर आइज भनेर लिएर आएको थियो। सानोमा ल्याएर पालेको है। आज कस्तो भयो तँलाई?
कस्तो
अब नानी त धुरुक्कै रातभरि रोएर बस्यो अरे। नानी रातभरि रोएर बस्यो, यसलाई पनि बिहान उठेर थाहा पाएको, यसलाई पनि कस्तो कस्तो भयो, मलाई पनि कस्तो कस्तो भयो। ठिकै छ, अब आँखाले देखिएन है, त्यो बाघले हानेको झन् घाउचोट देख्न पाएको झन् गाह्रो हुन्थ्यो हामीलाई होइन। अब हुन्छ नि त,
छोडेर गएको भए झन्।
औषधि आदि कल्चो बनाइदिएका झन् झ्याउ हुन्थ्यो है। I think बस्थेन नि पनि होला है, त्यसलाई पीडा है। अब के भन्ने, एकदम नराम्रो कुरा हो। अब सधैँ चाहिँ मैले यहाँ पाल्छु कि, यहाँ एउटालाई बाँध्छु, यहाँ एउटालाई बाँध्छु। अनि भित्र यत्रो घर छ, दुईवटा कुकुरलाई ठाउँ पनि छैन भने जस्तो लाग्ला, तर भित्र इभन हाम्रो बेस्तारामै लडेर सुत्दा पनि ती बाँध्दैनन् कि। बाहिर बस्न पाए हुन्छ नि त, बाहिरको त्यो च्याचेर चुचु आवाज आउँछ, भुक्न पायो, भित्र फेरि भुक्यो भने त गाली खाइहाल्छ है चुप भनेर। अनि त्यही भएर भित्र बस्न मान्थेन, सधैँ मैले बाहिरै बाँधिदिन्थेँ है। त्यो अस्ति त के भयो कि I don't know, एउटा त लेखा होला नि त है, कसैले थाहा नपाओस्। अब त्यसलाई त्यही लेखेको थियो, त्यही हुन थियो र त्यस्तो भयो। अब रेस्ट इन पिस हाम्रो खैरीलाई, हाम्रो ज्याकलाई। यस्तै छ, अब के गर्ने, दुःख लागेको छ। अब काली छ है, त्यसलाई चाहिँ एकदम प्रोटेक्ट गरेर पाल्ने कुरा छ हाम्रो चाहिँ होइन। तर दुइटैलाई थियो, त्यस्तो त होइन कि दुई भेदभाव गरेको कुनै नानी थिएन। उसले जे खान्थ्यो उसले पनि त्यही हो होइन। एउटा दुइटा बिस्कुट सधैँ, त्यो के अरे गुलियो बिस्कुट के अरे ह्याप्पी ह्याप्पी, सधैँ त्यो बिस्कुट दुइटालाई एक घन्टा नभई हुन्थेन।
ह्याप्पी।
अब मासु हामीले नखा हुन्छ नि, हामीले नखाने दिनमा औँसी पूर्णिमा के हुन्छ नि, त्यो बेला नि मासु नखाँदा पनि हामीले मासु खोजेर खुट्टाहरू टाउकोहरू खोजेर भए पनि हामीले लिएर खुवाउँथ्यौँ कि तिनीहरूलाई है, कुकुरलाई। नत्र अन्डा भयो अन्डा, काँचो अन्डा भातमा मोलेर, नत्र भने फ्राई गरेर कसरी हुन्छ खुवाइरहेको थियौँ है। दुःख लागेको छ, अब ठिकै छ, के भन्नु है, जे हुन्छ अब भगवान्को मर्जीले हुन्छ होइन, हाम्रो त के भन्नु छ र। सो त्यही हो, सानो सुतेको छन् अहिले त दुई तिनचोटि तर्सियो है, डोलामा सुतेको, माथि डोलाको यस्तोमा लौरी राखिन्छ नि त, त्यस्तोमा त मोबाइल त्यस्तो उसमा उस भएछ कि त्यो लौरी खसेर त्यहीँ टाउकोमा लागेको छ, अनि टुटुल्कै उठेको छ क्या, दुईचोटि लाग्यो त्यसरी नै।
टुटुल्के उठेछ मम्मीको।
अनि आज के होइन घरमै छौँ, यस्तो घाम लागेको छ। अनि आज एउटा केही न केही च्यालेन्ज त गर्नुपर्ने भयो भन्ने कुरा थियो। आज चाहिँ अब कुखुरा यति मजाको भएको छ, अहिले देखाउँछु है कुखुरा। अनि कुखुरा काटेर लोकल कुखुराको, लोकल त होइन कोइलर हो, कुखुराको मासुको मोमो बनाएर खाने सोच हो।
खाने होइन कुखुरा, खाने होइन रे, खाने होइन।
किन
कसले भनेको खाने होइन रे?
त्यो खानालाई त पालेको हो नि,
खाना पालेको भनेर खाने बेलै भएन त्यो कुखुरा, अहिले निमटेर भ्याउने भयो।
अनि अस्ति किन आएको त नि फेरि?
त्यो कस्तो कुराहरू अस्ति खायो भनेर आज खाइहाल्नु पऱ्यो तिमीले।
ल भन्दा होइन भयो, अब खाना खाने हो। अब तल्लो खोर खाली छ, तल ल्याएर हालिदिने कुरो हुन्छ। आज एउटालाई चट्ट काटेर टक्क त्यसको मोमो बनाएर खाने सोच हो है, मोमो बनाएर खाने सोच हो।
खाने बेला भएको छैन त्यो खाने अहिले आउँदैन यो भिडियो सिडियो केही पनि।
Let's see हेरौँ अब के हुन्छ। मम्मीलाई फकाएको छु मैले, मम्मीले मोमो खाने हो, दाइले मोमो खाने हो भन्दै हुनुहुन्थ्यो भन्थ्यो। हेरौँ अब कुरो मिलाएर गर्ने कुरो हुन्छ।
खाने होइन, खाने होइन, आज केही नै खाने होइन।
अनि नभए पानीपुरीको च्यालेन्ज हुन्छ, पानीपुरी नै हुन्छ होला। सो त्यही हो, के के हुन्छ हेर्दै जाउँला है त, स्टे ट्युन। अनि हाम्रो सानोको एउटा भिडियोमा चाहिँ, यो भिडियोमा चाहिँ अनेक थरीको कमेन्ट के, अनेक थरीको कमेन्ट है।
कति नराम्रो कमेन्ट आउने काम।
हामीलाई चाहिँ एकदम एक्साइटेड के हुन्छ नि, अनएक्सपेक्टेड थियो नि त। अब पास्नेको दिनमै ऊ राति एक्लै हुन्छ भित्र मम्मीको कोठामा छोड्दाखेरि सबै बाहिर यताउता रमाइलो थियो, दिदीहरू आउनुभएको थियो, उहाँहरूलाई यता खानासाना दिने, सबै पर पाहुना आउनुभएको थियो, सबैलाई खानासाना दिने काम भइरहेको थियो है। अनि नानुलाई चाहिँ हामीले भित्र, मम्मीले चाहिँ भित्र छोड्नु भएको थियो। अनि सानो चाहिँ आफै फर्किएछ के हुन्छ नि, आफै गोल्टो फेरेको रहेछ कि, आफै फर्केर बसेको रहेछ। अनि मम्मीलाई चाहिँ हुन्छ नि त अब देख्दाखेरि अचानक सोच्दै नसोचेको, तर मम्मीले पहिल्यै गेस गर्नुभएको थियो 10-12मा, होइन मम्मीले पहिल्यै गेस गर्नुभएको थियो कि 10-12 गतेसम्म चाहिँ, जेठको 10-12सम्म फर्किन्छ होला छोरी भनेर भन्नुभएको थियो, बाबु फर्किन्छ होला भन्नुभएको थियो मम्मीले। ठ्याक्कै परे जस्तै भएको, 14 गते अब त्यही पास्नेको दिन थियो, त्यही दिन त्यही बेलुका चाहिँ हाम्रो नानु फर्कियो। अनि त्यो भिडियो चाहिँ मैले हाम्रो सानोको टिकटक आइडीमा मैले हालिदिएको थिएँ। कमेन्ट भन्नुहुन्छ भने वाइल्ड चाइल्ड आएको छ। अनि I didn't expect कि मैले राति अपलोड गरेर, हिजो राति अपलोड गरेर छोडिदिएको है। I think 9 बजेको अराउन्ड मैले अपलोड गरेको छोडिदिएको थिएँ। अनि मैले चाहिँ 2-3 राउन्ड पब्जी सब्जी खेलेँ। अनि युट्युब न्युजहरू हेरेर यताउता गरेर म सुतेँ। अलमोस्ट 2-3 बजे थियो कि म जहिले नि मेरो टार्गेटहरू त्यो पब्जीको टार्गेटहरू पुरा गर्नलाई म खेलिराखेको हुन्छु कि। अनि खेलेर म चार्जै नगरिकन, अझ साइडमा मोबाइल राखेर चार्जै नगरिकन म सुत्दिएँ। सुतेको बिहान उठेर हेरेको त भ्युज पनि वाइल्ड छाइल्ड, अनि त्यसपछि कमेन्ट पनि वाइल्ड छाइल्ड, ओहो के के रहेछ भनेर मैले हेरेको त हो। अब कुनैको दिएको छु, कुनैको रिप्लाई दिन बाँकी नै छ। सबैले आफ्नो ओपिनियन दिनुभएको, त्यसमा नो नेगेटिभ नो हुन्छ नि नराम्रो मैले पनि भन्न खोजेको होइन, सबै आफ्नो एउटा हेर्ने साइड हुन्छ। तर we are excited किनकि हुन्छ नि त अब हाम्रो पहिलो सन्तान हो है, हाम्रो पहिलो सन्तानलाई हरेक मोमेन्ट ऊ बढ्दै ग्रो गर्दै गएको, हरेक कुराहरू भइराखेको आफ्नो आँखा अगाडि देख्दाखेरि अफकोर्स सबै बाबुआमालाई एउटा हुन्छ नि त खुसी भइहाल्छ नि। अफकोर्स तपाईँहरूलाई नै हुन्छ होला है, अहिले भएको छैन नै आउने दिनमा अवश्य पनि हुन्छ है। सो हाम्रो लागि त त्यो भेरी स्पेसल मोमेन्ट थियो, त्यही भएर मैले फ्याट्ट it's a miracle, एउटा म्याजिक भयो भन्ने कुराले मैले यो it's a magic, बाबुले म्याजिक गर्यो भन्ने टाइपको के भनेको थिएँ, त्यो कुरालाई लिएर सबैले यस्तो वाइल्ड चाइल्ड गर्नुभएको छ। तर हामीलाई त्यो कुरामा गुनासो छैन, सबको आफ्नो एउटा पर्सपेक्ट आफ्नो साइड हुन्छ, एउटा भन्ने कुरा हुन्छ है, त्यसमा चाहिँ हामीलाई केही गुनासो छैन। तर पनि अब होइन सन्तान भएकोलाई थाहा हुन्छ कुन कस्तो हो त खुसी भन्ने होइन। सो त्यही हो है, अब भन्न पाउनुहुन्छ तपाईँहरूको ओपिनियन हो, तपाईँहरूको फोन हो, तपाईँहरूको फिङ्गर हो, तपाईँहरूले टाइप गर्ने हो, as you can do है, whatever you can, no problem, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर त्यही हो, जुन जे हो त्यही हो है। एउटा बाउ एउटा आमा एक्साइटमेन्ट जुन हुन्छ त्यो अटोमेटिकली बाहिर आएको, त्यसमा चाहिँ हामीलाई केही आपत्ति छैन। सो जसले पनि लाइक गर्नुभयो, कमेन्ट गर्नुभएको छ, फलो गर्नुभएको छ, thank you so much each and every one है। अब अझै पनि म सानोको चाहिँ युट्युब प्लस टिकटकलाई चाहिँ धेरै ग्रो गर्ने म ट्राई गरिरहेको छु होइन, तपाईँहरूले नि साथ सपोर्ट गरिदिनु होला, त्यही हो है त। अब अगाडि हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। सानो चाहिँ सुतेकी छन्, अब अहिलेको चाहिँ के के गरिन्छ त्यो उस गर्नुपर्छ। उहाँबाट एउटा भाइले क्वाक्क गरिरहेको छ कि त्यसलाई त्यसलाई अहिले बटार्नुपर्छ होइन। सो एकछिनमा भेटौँला होइन।
बटार्छ भाले बासिसकेछ हाम्रो घरको।
बाटिसक्यो झन्, बासेपछि त झन् इजी भइहाल्यो नि त होइन। पूजा छैन केही छैन, के भन्दा पनि खाइदिने अब।
के नहुने र?
मलाई त पसिना जाम जाम तल पङ्खामा ल।
मैले भनेको थिएँ नि कस्तो पके।
बाबु भिडियो बनाउने उठा।
ए म
भर्खर
आफूले के भयो उता जाऊ।
गुड मर्निङ।
2 hours later.
ए डेन्जर पानी परिदियो नि त अब त यार, वाइल्ड। ओहो हो, नानीसँग छोरीसँग खेल्दा खेल्दै मन निदायो क्या, थाहै भएन यार। बाहिर उठे भर्खर उठेर हेरेको त ए बाहिर त म सुतेपछि फेरि घरकोले उठाइदिन्न प्रायः। क्या मिठो निद्रा लागेको क्या, म त छोरीसँग अँगालो हालेर सुतेको त डेन्जर पानी पऱ्यो यार। हावा पनि खतरा चलिरहेको छ डेन्जर। अब फेरि यताबाट आउँछ क्या पानी, यस्तो पुरै भिज्छ क्या यहाँ अब। अनि हाम्रो फेरि त्यहाँ घर अगाडि एउटा बाँस थियो, बाँस गाडी नै आयो आयो पानी आयो, ठुलो आयो पानी, यहीँ आउँछ क्या अब त्यही। अनि यहाँ बाँस गाडी थियो क्या ठुलो, त्यो बाँस गाडी चाहिँ यही हावा यस्तै पानी आउने बेला त्यो हावाहुरीले जरैबाट उखाडिदियो। You can C है, जरैबाट उखाडिदिएको छ। धन्न त्यो हाम्रो घरतिर आएन, माथि घर पनि गएन, सिधा ठ्याक्क बाटोमा झरिदियो कि यहाँसम्म ठ्याक्क के बाटोमा हाम्रो बाँसगाडी र कटहरको बोटलाई असर पऱ्यो, त्यति हो। यहाँ चाहिँ बाबु र म बाहिर पानी परेछ, बाबु र म यहाँ बसिरहेको छौँ, सुतिरहेको छौँ। बाहिर जाने होइन, बाहिर जाने हो र? बाहिर जाने हो र? बाहिर जानलाई बाबु रेडी छ नि, तर बाहिर जाने होइन। तातो गरेर सुत्नु, कपडा ओढाको कपडा चाहिँ फाल्दैन ल।
आऊ जाम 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 आऊ जाम आऊ जाम।
सो अहिले हेर्नु न, यस्तो मिठो दिन परिदियो क्या यहाँ, पानी नै पानी, ए आमा हो, पानी नै पानी, दामी मस्त भ्यू देखिन्छ मस्त ले बाल। सो अलमोस्ट 5:30 यताउता भइसकेको छ ल। अब चाहिँ कुखुरा काट्ने कुरो हुन्छ होइन, रेडी भइसकेको छ। सो आज चाहिँ हुन्छ नि, सो टाइप अफ बिरयानी, बिरयानी जस्तो बनाएर खाने कुरो भयो। भात नबनाउनु, सब कुकरमा सिटी लाएर ढाकढुक जस्तो हुन्छ घरकैले खाने हो, मतलब भएन होइन। सो त्यही भएर त्यो बनाउनु लागेको। सानो उठिसक्यो, खाएछ त खाइसक्यो है। पानी आएको थियो, पानी आएपछि त अति शीतल हुन्छ कि बेलुका फेरि अति नै, फ्यान पनि लाउनु पर्दैन। अनि मेरो चाहिँ माथि चाहिँ टिन छ, टिनले गर्दा अलिअलि तातो त हुन्छ, तर नो प्रब्लम है। तातो भए पनि फेरि ब्ल्याङ्केट त ओढिराख्ने हो मैले, पङ्खा चाहिँ चलिरहेको छैन कि त्यही भएर हो। सो अब रेडी गरौँ खानासाना यताउता, म बनाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला। अनि बेलुका सँगै बसेर खानेकुरो हुन्छ है त, है त। अनि धेरै त छैनन्, अलिअलि हो, यसो घर खानको लागि हो। कुन चाहिँ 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 एउटा जुन भयो भने हुन्छ, एउटा मात्रै भालो भयो कि अरू सब पोथी छ। सो रेडी गरौँ है त, काटकोट पारौँ, चुट्की बजाएर। अहिले त ट्याक्क 2 किलो मासु त बस्छ स्योर हो। यसलाई बनाऊ है त अब। कोक यसले पनि थाहा पाइसक्यो कि अब जान यसको सास जान्ला भनेर। अब खान त काट्न मार्न त नहुने, अब के गर्ने है, यस्तै हो, पाप नलागोस् है। सनसेट भइसक्यो अब ल।
भित्र चाहिँ भिडियो चलिरहेको छ, चिसो भइसक्यो। ल पोल्ने कार्यक्रम पोलौँ है त, किनकि ग्यासमा पनि पोल्न मिल्छ नमिल्ने होइन कि, तर आगोमा पोलेको स्वाद अर्कै हुन्छ नि त होइन। घरको लोकल बाहिरको ब्रोइलर होइन है, त्यो खाना पनि मिठो।
हो हजुर, हो हजुरको भात। म त कता जाने हो आज त,
कता जाने हो?
बस्दिनँ क्या, जान्छु म।
घरमा तरकारीहरू सानोतिनो लगाइरहेपछि टक्क खाना। यहाँ चाहिँ सिमीहरू बोडीहरू छ। खै कत्रो बस्छ? ए नै भएको छ। स्ट्रबेरी भयो कि खै
स्ट्रबेरी पाकेछ। ए
यता नि छ होला दुईटा लसुन। यो चाहिँ भोटे लसुन है, यत्रो यत्रो ठुलो ठुलो हुन्थ्यो यार, अब निकाल्दै खाँदै गरेर अलि सानो सानो भएको छ। खोइ त स्ट्रबेरी उता यता अर्को मान्छे हो क्या?
ल हेर न,
ए यहाँ रहेछ।
पाके हो।
अँ पाकेछ, सानो छ क्या। त्यो ठुलो अरू चिजले डस्यो भने बढ्दो रहन्छ क्या, यो खुल्ला हुनुपर्ने रहेछ।
भोलि पर्सि माथि गर्न
तरकारीहरू जस टिपेर खानालाई सबै छ। काँक्रो यहाँ बाँदरले लगिदिइहाल्यो, कति ठुलो एउटा सानो पत्तिलो छ।
तिमीले गर्दा लैदिएको थियौ,
हेर्नसम्म हेऱ्यौँ, लखाट्नसम्म लखाटेँ मैले बाँदर। भित्र गएर एकछिन पौजी हानेको त बाहिर त ल्याम पारिदिइहालेछ क्या काँक्रो जति। के गर्ने अब, मेरो गल्ती हो त नि। अब मैले त लखाट्नसम्म त लखाटेकै थिएँ, नलखाटेको होइन।
तिमीले त गेडै भरेन रहेछ राम्रोसित। घाम लागेको भए उसो हुने थियो, हेर त यस्तोमा घाम।
सानो छ है, धेरै ठुलो छैन। अनि यहाँ भेन्टा को कोलाई मनपर्छ है।
सानो कुकुर आएको के बाहिर?
ओइ कुकुर नआइज है तेरा फेरि। हैट हैट हैट, म त पानीमै भिजेँ यार, यहाँ पानी भरियो जताततै भयो काम,
तिमी त एउटा काम गरेर एकातिर मात्र घुम्ने यहाँ पो हुन्छ र दसवटा कामतिर हात हाल्छौ अनि गर्ने एउटातिर होइन।
बुझ्नुभयो नि।
अड्क्यो के सानो आउनु चप्पलमा अड्क्यो के?
के अर्को? नो प्रब्लम,
तिम्रो टाउको नो प्रब्लम हो,
मच्छरले टोकेर छ,
हामीलाई त टोकेको छैन
हामीलाई टोको के,
तिमीलाई त टोक्छ
अरूलाई टोकेन हामीलाई टोको। अनि यो पालि मच्छर लास्टै लागेको छ यार, के भएको यार? त्यो विधि मच्छर लागेको त थाहा थिएन मलाई यार। पङ्खा लाएर पनि काम नगर्ने कि मच्छरले, ए
मान्छेलाई न।
मान्छेलाई नटेडेको होला कि होइन। आगोमा पोलेको त्यो स्मोकी फ्लेभर दामी हुन्छ नि त होइन। खासै ठुलो त होइन, 1.5 किलो मासु रहेछ। जस अब एक महिना अराउन्डमा चाहिँ जस सबै खाना लायकको हुन्छ। बोसो रहेछ अलिअलि, बोसो रहेछ अलिअलि। है तेरी, है तेरी, है तेरी। ओहो हो, पोलो भयो होला यार। चिम्टा मैले कहाँ दिएको थिएँ यार? कुकरमा खरानी लाग्यो, उजेलो हुँदै भ्याउने भनेको यार। एक दुई राउन्ड पब्जी हान्न खोज्दै, त्यही भएर हो। मोबाइल कहाँ फोरेर भयो? मोबाइलमा सबै थोक त्यहीँ छ, सबै थोक। You know what do you mean by सबै थोक? हाम्रो सानो हात्ती इङ्ग्लिस खतरा बोल्छ फेरि, ए बवाल हो इङ्ग्लिस त। एकचोटि बोलेर सुनाइदेन है, एकचोटि इङ्ग्लिस बोलेर सुनाइदेन।
बुझिनँ।
ल हाम्रो पोलपाल भयो होइन।
जानु भित्र एउटा कटोरा ल्याइदेऊ।
खोइ त नि स्ट्रबेरी यति रहेछ, उता एउटा है मोबाइल थियौँ।
जानु कटोरा कहाँ किन लाउ त?
एकचोटि इङ्ग्लिस बोलेर सुनाइदेन, अस्ति बोलेको थिएँ बाबुलाई के भन्दा नानीलाई के भन्दै लाइन गएको बाबु सुतिन् डोलामा।
या तिम्रो थाहा भएन।
ए ल त्यसो भए खै भोटे लसुन देखाइँदैन, यो चाहिँ भोटे लसुन है।
छिटो न
हेर्नु कति ठुल्ठुलो, अझै ठुल्ठुलो हुन्छ यार, यो त सानै हो।
बहिनी, सुतिन
बाबु सुतिसकिन्, बाबुलाई खोज्दै कति आएको हुन् यार।
जानु जानु, पहिला त्यो लिएर आऊ।
आऊ बस अहिले उठ्छिन्।
तिमीले नि त्यो एउटा गिम्बल भन्ने, गिम्बल त यो त होइन नि त त्यस्तो।
यो लिनुहुन्छ कि न,
तर जे ए ल
गोरिल्ला ट्राइपोड भन्छ कि त्यसलाई,
जे अनि त्यो गिम्बल हो कि के भन्ने हो, त्यो लिएर आऊ न तिमीले।
त्यो गोरिल्ला ट्राइपोड भन्ने हुन्छ कि।
जाऊ त लिएर आऊ, उस एउटा कटोरा लिएर आइदिउँ भने कुन सक्दैन न।
कटाउन क्या नि यो मासु काट्न लाग्छु यार, के के काम हो के के काम।
ए भयो भयो, जाऊ न, पर्छ। यति चाहिँ अब मासु काट्नलाई
त्यो डराउने र बाबु
20-30 धार्ने मासु काट्न लाग्यो भने मान्छेहरूले कति मासुको धार्ने धार्ने काट्छन्, उनलाई त्यति काट्दाखेरि मासु काट्न लाग्छु।
हामीलाई नि काट्नु
कहिले काट्यो, कहिलेको ढलाउ पोहोर कि पर कि 5 साल अगाडि?
सिङ्ला भइरहेको होला। अस्ति नै
लाइन गएकै हेर्छ। त कसो गर्ने र, कहाँ जाने र?
कहीँ जान पर्दैन, no need to go anywhere, just stay.
जान्छु म कता, मलाई नै हाल्न कत्रो दबाई त।
यो त तेरो घर हो क्या, अब
मैले के भनेको त नि अनि?
कहाँ जान मन छ र?
अनि मैले के भनेको त नि अनि?
नथिङ। केरा आज चाहिँ केराको पातमा बनाएर ल्याएर खाने दुइटाले, तैँले र मैले एकै ठाउँमा।
ए पर्दैन, खान्न अरे त्यस्ता। थाला खान्छु मैले, मैले थाला खान्छु।
हाम्रा थालै छैनन् के,
नभए भने छन् जति नै
छैनन् थालै,
छन् थाला।
थाल छैनन् हाम्रामा। आज केराको पातमा खाने हो।
कहाँ केरा हुन परेन खै,
ओके, त्यति मजाको देखिनुहोस् त्यहाँ।
त्यो भित्र पर्दैन। कहिले काहीँ त मैले भनेको
ए फोहोरी हो कि यार,
फोरी। छि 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 छि,
त्यो थिच्दैछ
के थिचौँ फेरि?
केराको, यो त चामलै चामल खाना त
अनि आज त फेरि त्यहीँ लगेर हालेको रे। म कता जानु,
कतै नजानु।
जान मिल्ने फेरि यो तेरो घर हो। के काम गर्नु, के देखाउनु, के देखाउनु, के देखाउनु त?
ल बाँदर कराएको लागि
स्टोरी आयो मैले त।
बुढाबुढी गफ गर्दै काम गर्दै गरौँ क्या।
आज बल्ल
ए म त सानो सानो बनाएँ, ठुल्ठुलो बनाऊँ है।
अँ
त्यो त अर्को थाल्ने काली कहाँ गयो, खुट्टा खान्थ्यो नि यार।
मलाई त
थाल्ने थाल्ने छिटो।
ठुल्ठुलो बनाऊ है।
सानो ठुलो ठुलो
यत्रै
राम अस्ति मम्मीले बनाएको जत्रो जत्रो के त्यत्रो।
हुन्छ यति भए त।
मम्मीलाई गाली गर्नुहुन्छ सानो बनाऊ भने।
यो ठुलै हाल्छ नि, सानो सानो भयो फेरि यार।
मम्मीलाई ल्याएर एउटा काट्ने ढङ्ग नै छैन भन्नुहुन्छ।
ए
पुस्न त सर्लक्क पुसेको पनि कुकुर आज हिँड्दैनन् हाम्रो यहाँ। खैरी छैन, खैरीलाई ए खैरीले कसरी खान्थ्यो नि,
के भने मासु काट्दाखेरि अगाडि यहाँ आएर बस्थ्यो,
किन फल्यात्तै बनाउनु त्यो राम्रोसित काट। तिमीलाई यिनले त उसै काटे कलेजो।
काटिन्छ नि अब मासु।
म गएन भित्र काम गर्न सक्यो, भाँडा घोप्टाउन।
ल त नि मासु काटे घट्छ, कुरा गरेर बढ्छ
भयो
भन्दै ल्याउनु भयो मम्मीले खोले साग। एक बोरा खोली खोली साग कहाँ पाउनु भयो त नि यो बोरा फेरि?
हाल्दिनँ।
को तल घर किन?
के अरे गोलुको दुध
ल खोले साग है,
म त पतिना ल्याएको थिएँ कता कता
त्यो अहिले निस्किन्छ। ए काट्यो धनियाँ जति छ है साग त।
गाडी कस्तो छ त्यहाँ
हाम्रो काटकुट पनि भइसक्यो है।
हिलो छ।
शुद्ध घिउ है त, शुद्ध घिउ।
पहिला म्यारिनेट गर नि त्यो मासुलाई, के हो र? जाऊ म्यारिनेट गर।
म्यारिनेट गर्नु पर्दैन कि,
अनि के नहालिकन के पकाउने त?
भुटेपछि हुन्छ कि?
मासु पहिला भुट्छ हौ, घिउमा पहिला मासु त तेलैमा भुटे हुन्छ कि घिउमा भुट्नु पर्दैन।
मासु भुट्दैन कि, घिउमै भुट्ने कि। हाम्रो चाहिँ मासु म्यारिनेट हुँदैछ
सबै उस गरिसकेँ मैले मम्मी, मसला ससला सबै भुटिसकेँ।
मिट हालिदेऊ, मिट मसला, बिरयानी मसला छ है।
हालिदिन्छु होइन, यही हाले नि हुन्छ। ऊ ल्वाङ सुक्ने छ
ल्याउँछु।
चल्ला है,
कस्तो रे पिनेको मसला त, अनि कस्तो झर लाग्यो भनेको त नि। अनि कति हाल्ने मसला?
पिनेको मसला हालेर टेस्ट हुन्छ।
एकदम पिनेको मसला।
अनि सर्लक्क तेल हालेर मोल्देर अनि राखेको एकछिन छोपेर अनि बल्ल अनि कुकर तताएर
प्याज फुराउनै पर्यो।
प्याज फुराएर अनि बल्ल हाल्दै हुन्छ।
ए नानीको मिच
त्यही खान्छु, बोलेर आउँछु।
अहिले पोलेर यही निकालेर खाने त्यही
त्यो
त्यही हुन्छ क्या भोटेपछि।
ए धागो यहाँ चाहिरहेको छ।
के थाहा,
लोकलको अनुहार परेको कोइलर है,
घर पालेपछि लोकलै हो, थाहा नि त्यति नै।
के
लोकलको अनुहार परेको कोइलरहरू
घर पालेको जस्तो मजाको ब्रोइलर कति 30 दिनमा खाने सुईले आएका कुखुरा मिठो हुन्छ।
मसला थोरै हाल्दै त
किन धेरै थोरै भयो, धेरै नै मिठो हुन्न
धेरै धेरै पनि हुन्न,
ल त
मसला भएन र मसला।
त्यो मसला हाल्नु हाल न अलिकति।
त्यो मसला हालेको अझै हालौँ त्यो धेरै हुन्छ
दुलो मसला पनि थिएन हाले।
पर्दैन त्यो। यही मसला पिनेको मैले हालिदिइसकेको थियो।
यो र मिट मसला
धेरै मसला पनि फेरि
यो पेस्ट चाहिँ सबै लसुन अदुवा अनि खुर्सानी मसला जिरा धनियाँ के के हुन्छ सबै कुराहरू। अनि ट्याक्कै यो माथिबाट छर्दियो हुन्छ।
सबै मिसिएर गरेको।
अब हात पोल्छ भने
आयो आयो आयो।
काली आयो
बेसारै लाने, बेसारै लाने।
पर्दैन होला,
हाल्न त हालेको लागेन बेसरे। मम्मीले त्यहाँ मिलाउनु।
यो लङ सुकमेल हाल्दैन।
तिमी भन, तिमी भन।
ल लङ सुकमेल हालिदिनुहोस्। ल लङै निस्केन त। यो लङ चाहिँ यो विथ कफी दामी बवाल हुन्छ। अझ एक्सप्रेसो प्योर।
यो हालिदिउँ कि अलि पछि
हाल्दैन हाल्दैन, अहिले माथिबाट नै हालिदिउँ ल। बस डुबाएर छोड्दै,
फेरि त तिमी
ए डुबाएर छोडिदिनुहोस्। खोइको एक्सप्रेसन यता
कस्तो सुनिँदो रहेछ हौ तिमी।
ल्याउ त
चिया भयो भके
भयो। सो हाम्रो चाहिँ म्यारिनेटिङ हुँदैछ है, मासुलाई म्यारिनेट गर्नु पऱ्यो। अब काली खै कालु ए कहाँ गएर आइसकेको छ ल हेर्नु त है। आऊ त आऊ त, मेरो फेभरेट साग हो यो।
के कस्तो
हामी चण्डीथान जाँदाखेरि पहिला पहिला जुके पतेरा भन्ने ठाउँ छ क्या, त्यहाँबाट आउँदाखेरि कति लिएर आउँथ्यो क्या।
यस्तो छ
यता आउँदा यता हाम्रोतिर खासै पाइन्थेन क्या पहिला। अनि ठुली आमाले चाहिँ कताबाट बिउ जोगाउनु भएको छ खै।
हाम्रो त वहाँ त किनेर खाने पाइने जस्तो
हाम्रो नि यहाँ छँदै अहिले हो कि मैले यहाँ देखेको भनेको, नत्र उहाँ जुके पँधेर भन्ने ठाउँबाट कति घर हामी हुन्थ्यो नि त पहिला, कति धेरै जान्थ्यो क्या। पहिला त कहाँ गाडीमा जाने, टेम्पोमा जाने, बाइकमा जाने हुन्थ्यो र। टोइ यो हिँडेर हिँडेर जाने हो यो बाटो। बिहानै 5-6 बजे उठेर आँखा मिच्दै जाँदा पनि रमाइलो हुन्थ्यो। अगाडि अगाडि एक ग्रुप पनि, पछाडि एक ग्रुप पनि, धेरै हुन्थ्यो क्या जाने। चण्डीथान पनि धेरै भयो
तर लामपाटाबाट छिटो पुगिन्छ कि चल्ने छ नि हिँड्दै गयो भने, बुझ्यौ?
एउटै एउटै
हो छिटो पुगिन्छ लामपाटा।
सिधै ठाडै उकालो रहेछ क्या अहिले।
लामपाटाको त साह्रै काम हो।
त्यही भएर अलिक
त्यो यतापट्टिको बाटो जाने भने छैन, उताबाट जाने भने छ उसको त्यही एउटा के अरे यता इभरग्रिन स्कुलबाट जाने भने।
कति बोकेर लिएर आउँथ्यो भने हामीले त त्यो कुखुरा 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 हाल्ने नै फुर्लुङ हुन्न, त्यसैमा पनि लिएर आउने, कसरी सलमा बेचेर ल्याउने। यसको बैगुन फेरि पकाएपछि यति पकायो भने यति हुने क्या गलेर।
पठाउने खोला हुने साग, खोले साग नामै पानी पानी हुन्छ।
यहाँ उसमा पाउँछ नि धेरै, खेती नै हो नि त यहाँ त। उसमा त पर्वतीनगर
यो त मैले त्यहाँ एक दिन देखेको थिएँ।
बोराको त पुरानो फिल्म हलको पछाडि बोराको बोरा बेच्न लान्छ पोखरामा।
हाम्रो पनि उहाँ हेलुबाट नि त लान्छन्, हेलुमा नि छ नि कति धेरै,
व्यापारै हो, व्यापार बिजनेस हो। त्यो त ओसिलो ठाउँ छ नि त त्यहाँ तलपट्टि।
सबैले लिएर आउँछ बेच्न, बेच्छन् कि त्यहाँ। 50 रुपियाँ मुठा अरे, पदिनै टिपेन।
यहाँ काँडे धनियाँ पनि छ है, काँडे धनियाँ माथिबाट हाल्नु पर्ने हुन्छ ल।
A few moments later.
तेलमा जस्तो फुर्र हुँदैन नि त।
अनि मैले चाहिँ सुनेको थिएँ एउटा न्युज है, रुटिन अफ नेपाल बन्दले हालेको एउटा न्युज सुनेको थिएँ, जसले लाइट नगइकन लाइट गयो भनेर नेगेटिभिटी फैलाउँछ त्यसलाई चाहिँ अरेस्ट गर्ने अरे सिधै। अनि हाम्रोमा चाहिँ अहिले लाइन गएको छ, के गर्ने नि, लाइन एकछिन गएको छ एकछिन आएको छ, अरेस्ट गर्छन् कि डर लाग्छ फेरि। ल हाल्नु ल, प्याज चाहिँ ब्राउन भयो, यतिको भएपछि ठिक हुन्छ, धेरै धेरै पनि ठिक हुन्न।
हाम्रो चाहिँ अब चिकनलाई फ्राई गर्ने कुरो हुन्छ है।
है। कति राम्रो मासु भएर रहेछ कि कुखुरामा।
1.5 किलोबाट बढी छ।
सक्दिनँ म त।
हामी चाहिँ बुढाबुढी भएर केराको पात चोर्न हिँडेको है।
हजुर दिदीले के कहाँको भन्नु पनि छैन, केही नै भन्दैन दिदीले।
दिदीले थाहा पाउनु भने मार्नुहुन्छ फेरि।
भोलि यहाँको घाँस काट्नु पर्छ, कस्तो झाडी भयो हेर त,
सर्प सर्पी हिँड्न सक्ने डर हुन्छ है।
काट्छु हालिदिए घक्ल उहाँको
यताबाट हो
गाली गर्ने भन्नुभएको दिदीले।
दिदीलाई सोधेर लाने हो र?
सानो पकाउनु पकाउनु
आइज कि दिदीलाई सोधेर लाने हो? केराको पात चाहिँ यहाँ हान्ने, फेरि यो ठुलो काँटौँ न भइहाल्छ।
सोध नि सोध जानुहोस्
लाग्ने भएन लागेसम्म मलाई पनि देखाए
ल भाग।
यति भए हुन्छ नि।
म बाबु कसरी देखाउने त? ए म देखेको कि देखेको होइन, मलाई थाहा छैन, मैले आफू धान्ने हो कि।
ले मलाई त
ए सानो पखाए
दिदी हामीले त केराको पात काट्यौँ है, नरिसाउनु है।
दिदीले हेर्नु आएको हो कि
केही भन्नु न, आफ्नै हो। जसो एउटा ड्रामा मात्रै चोर्न गएको है, आफ्नै हो फेरि। ए ठुलो भएपछि दुइटा हाम्रो नानीले र मम्मीले एकै ठाउँ, मैले र सानो हातले एकै ठाउँमा।
फेरि भन
लौङ खाएको जिउरो पर्पर आयो क्या।
पाक्नु रहेछ। नयाँ पात
मैले त एउटा मात्रै काटेर ल्याएँ।
बुबाको पाते
नयाँ पात हो, बुबाको पात होइन त फुकेको थियो
यतापट्टिको ल
नयाँ पात हो।
यसलाई राखिदिउँ।
मेरो खुट्टामा नुन परेर हिँड्नु भयो।
नुन गऱ्यो मेरो जस्तै भयो।
ओहो
हाम्रो यो कुकरमा चाहिँ सानो हुने भयो, त्यही भएर हामीले चाहिँ यो ठुलो कुकरमा खरान लगाइने भयो, किनकि चामल राम्रोसँग पाक्नु पऱ्यो नि त, राम्रोसँग खेली खेली।
कति खाने हो,
चामल पानी काट्दा धेरै भयो होला हो।
काटी भ्याएँ अघि नै हो।
यो सबैभन्दा ठुलो थियो अघि नै हो कि मैले यसमा हाल्न खोजेको।
त्यसमा त क्या मिठो भयो।
ए बा 10 लिटरको कुकर देख्नेले के भन्छन्, 3-4 जना जान्छन्, कति खाने हो भन्यो भने छैन है।
अहिले पो 3-4 जना रह्यो भने त भोलि बिहान कति हुन्छ कति हुन्छ, तल घरबाट सबै आउँछन् नि। अहिले पो टाइम नभएर नबनाएको। मैले केटीलाई राखिदिनु पऱ्यो, केटालाई राखिदिनु पऱ्यो, सबैको भाउ छुट्टिन्छ नि, कहाँ पुग्छ अनि। भयो त्यसलाई त्यता ट्रान्सफर गरिदिनु नि।
फोन आज हाम्रो
म त खाँदा खाँदै नपुग्न नि सक्छ, let's see अब पुगे नि पुग्छ, नपुगे नि पुग्छ।
यस्तो बनाउने प्लानै होइन आज हाम्रो भलाको।
यो सब अचानक मैले गर्नु हो। त्यो खोल्न
मेरो हात मैलो छ, मम्मीले खोल्नुहुन्छ, यस्तो मैलो अचानक भएको कुरा हो यो।
होइन
लाछ बाहिर
त्यो हो नि अन्त
टाढो हुन्छ अचानक भएको कुरोले। 30जनाले पुरा भएको भाँडा हो यो, आज 4जनाले खाने भयो ल।
यतिजनाले पुरो यसैमा ठिक्क हुन्थ्यो।
चामल खेल्दैन क्या मैले।
ए भन भयो त्यसै यहाँ पकाइदिने, अब छोडिदिने।
यसमा पकाएपछि आनन्द हुन्छ क्या, ठुलो छ मजाले खेलेर सुटी लाएर पाक्छ।
मैले भने नि देखिने नि 4जना जान्छ नि, यत्रो बन्यो भने त खाने भए पकाएर भन्ने भयो।
अब थोरै घिउ हालिदिनु त्यहाँ,
ठिकै छ, पखाला पखाइहाल्यो। अब घिउवाला कस्तो
अनि त्यो मासु एक लट चामल एक लट गरेर अनि ढक्कन लाएर छोडिदिने होइन।
धेरै घिउ भयो भने खान सकिन्न छोरा। अब पहिला त उयो राखिदिने होला नि होइन?
मासु म टिन सारिदिन्छु है।
अब अहिले त ढुङ्गा छोड्नु अब पर्दैन, अब भइसिदियो कि छोरा। दाइले टिनले अठाछ क्या बाबु, ढुङ्गाले अठा बेसरी छोड छोड अहिले पर्दैन। दाइले ढुङ्गा अठा छ। आगो ठुलो भयो बाबु, आगो ठुलो भयो। अब ऊ हालौँ, चामल हालौँ।
यसमा नुन हालेको हो?
नुन हाले कि हो लेनदेनले?
हाले छैन त्यसमा।
हेर्नु भलो पाइएन क्या हो नि। छोपियो
ल अलमोस्ट डन, सबै कुरा गयो। अब चामल हाल्न बाँकी छ, मासु सबै गइसक्यो है। ल it's look delicious.
यो पछिबाट हालिदिउँला है।
माथिबाट हालौँ न, अहिले चामल हालिदिनु।
प्याज हालिदिएँ है मैले त।
ल फाइनल टच, प्याज हाल्ने। प्याज हालेर 5 वटा पानी हालेर यसलाई टक्क ढक्कन लगाइदिने कुरो हुन्छ। अनि 2-3 सिटीमा, 2 सिटीमा हुन्छ होइन, 2 सिटीमा it's ready. हेरौँ कस्तो बन्छ है त। अमेजिङ लुक्स।
घिउ हाल्नु पर्ने हाल्यो भने
माथि सर हालिदिनु
हो,
ल डन डन। ल ल पानी पनि गयो। अब ढक्कन लाएर यसलाई अलमोस्ट 10 मिनट, 10 मिनटमा, I think 10 मिनटमा रेडी हुन्छ यो। अब चलाउनु पर्दैन भने काँचै हुने हो,
धेरै नहुने रहेछ त्यसको, नमैली नै रहेछ होइन।
सानो कुकर हुन्छ कि त, खेल्न पऱ्यो नि त, चामल खेल्न पऱ्यो, मासु हालेपछि त धेरै।
सानो कुकर होइन, मलाई बाबालाई अब त्यो दिदी पाएको जस्तो एउटा कुकरले कार्बो गरिदिनु भन्न पर्छ छोरा, भएन।
यस्तो साइडमा समात्ने, यसो ढाक्ने होला,
चिसोको
देउची जस्तो होइन, भड्डु जस्तो।
सानो सानो बाबाको फोन आएको
होइन
हामीलाई त्यो नभई भएर त्यसले एकदम जरुरत भयो।
ल भयो ल म। So we leave for the 10 minute almost, 2 city 3 सिटीमा ready हुन्छ। सो त्यति बेलासम्म भित्र गएर बसौँ, मेरो भिडियोको यताउता काम गर्दै गर्छु है।
पानीमा कन्फ्युज भएछ।
सो एउटा भिडियो त आइसकेको छ, यो भिडियो पनि भोलि आइहाल्छ। कुकर ढक्कन खोइ ल, म पनि ढक्कन लाएर आउनुहुन्छ ल। सो हाम्रो भित्र बन्दैछ खोले साग है त। सो हाम्रो चाहिँ कुक भयो कि भएन एक साल चेक गरौँ भनेको। ओहो ठिक छ, ठिक छ।
ठिक छ,
चामल हेर्नु न, भात पाकेछ कि नै
स्पेसल भएर पाकेछ
भएछ। ल
त्यो पुदिना हालेको भएर
पर्फेक्ट, डन डन भयो ल। अझै अब नफाल्नु नफाल्नु
होइन, ठिक छ।
भयो ल। कहाँ छ काली?
अच्छा,
हामीलाई
ल है त, यस्तो भएको छ हाम्रो
म नि खान्छु भनेको नबोलाइकन खानु भएको छ नि।
चिकन विथ राइस भने नि बिरयानी भने पनि है, यही हो।
थाहा थिएन,
टेस्ट is Assam, मिठो भएको छ। अब हेरौँ, अब
देख्न नराम्रो भयो भने खाना मिठो भएछ।
अरू चाहिँ केही छैन। यो चाहिँ निउरो र आलुको तरकारी, यहाँ चाहिँ यो खोले साग भइहाल्यो जुन तपाईँले देखिसक्नु भएको छ। पानी भयो, चिसो छैन आज, गर्मी पानी परेको जाडै छ, त्यही भएर यो मम्मीले जुस ल्याउनु भएको थियो, यसैसँग खानेकुरो हुन्छ अब है त। अनि यहाँ चाहिँ डल्ले खुर्सानी र जिरे खुर्सानी। ल स्टार्ट गरौँ है त अब।